अनि उसले भन्छ नानी कसले पाउनु लाग्यो त दुध दिएन भन्छ।
जहिले मेरो टाइममा काममा जानु पाउँदिनँ भन्छ। अनि
डाँडा। Hi everyone, welcome back to my channel new day and ब्लगमा तपाईँलाई स्वागत छ। र पनि आज फेरि पनि म हाम्रो नयाँ डाँडा दोकानमा आइरहेको छु। हेर्नुहोस् हाम्रो डाँडा दोकान जाँदैछु म उपर। हेर्नुहोस्
कति दिन हो, 2-3 दिनमा फेरि।
डाँडा दोकानको किचन आएको ठाउँ। यहाँनिर चाहिँ मलाई फुल देखाइदिए भन्नुभएको थियो डाँडा दोकानको। अन्त म यहाँनिर खिच्दैछु, तपाईँहरूले हेरिदिनुहोस् होला। हेर्नुहोस् भ्युसहरू। ल गाइस, म चाहिँ अहिले सौदा लिएर पनि आइपुगिसकेँ। हेर्नुहोस् सौदा।
अब मम्मीले
टिप टिप। साथीहरू, म चाहिँ काममा जानुपर्ने, अनि यो केटालाई चाहिँ घरमा एकछिन हेरेर बस्नुपर्छ हो। अनि मेरो नानी चाहिँ सम्झनाहरूले पुऱ्याउनु जान्छ अरे, तबसम्म चाहिँ म घरमा बस्नु अरे। हेर्नु नि अब ड्युटी जाने ढिलो भइसक्यो होइन, अनि के गर्नु अब
जानु है, जानु जानु गइहाल्नु,
ड्युटी जाने ढिलो हुन्छ। अनि भाइ कसले हेर्छ?
बसिरहन्छ होला।
एक्लै बस्छ भाइ। अन्त अनि उसले भन्छ नानी कसले पाउनु लाग्यो त दुध दिएन भन्छ। नानी कसले पाउनु लाग्यो दुध दिएन भन्छ। अब नानी हुनु समस्या होइन, म भन्छु नानी हुनु समस्या होइन, तर नानी नहुनु चाहिँ समस्या हो गाइस होइन। नानीहरू कतिजनालाई नानी नभएर कस्तो भइरहेको छ होइन, एउटा भए पनि सन्तान भइदियो हुन्थ्यो भनेर कति उनीहरूलाई होइन इच्छा होला। हाम्रो त अथवा हाम्रो त छ नि त दुईवटा नानी भए पनि होइन, नानी नहुनेहरूलाई सोध्नुपर्छ यो कुराहरू चाहिँ, नानी नहुँदाको अवस्था चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ होइन।
चुप लाग्नै बेकारको। जहिले मेरो टाइममा काममा जानु पाउँदिनँ भन्छ। अनि स्कुल जाने टाइम पनि यही हो, काम जाने टाइम पनि यही हुन्छ, यतिखेरै हुन्छ। अन्त के
अन्त मान्छेहरूले टाइममा आइपुगेन भनेर रिसाउँछ नि त, अनि छिटो जानुपर्छ।
जान्न त, खेल्दै गरोस्।
ल गाइस, अब म काममा लागेको ड्युटीमा हो। के गर्नु, काम नगरी माम पाइँदैन होइन, काम गर्नै पर्यो, घर ठेल्नै पर्छ होइन, घरको जेठो छोरो हुनु साह्रो छ साह्रै साथीहरू। ल गाइस, अब चाहिँ म ड्युटीमा एकैचोटि भेट्नेछु तपाईँलाई। काम गर्ने ठाउँको फुलहरू देखाइरहेको छु, तपाईँले हेर्नुहोस्।
म चाहिँ कामबाट आएर पनि फेरि खाजा खानु आँटेको छु। आज मिसेसले चाहिँ मोमो बनाएको रहेछ र यो मोमो चाहिँ एकदमै अब कसैले पनि खान्न त भन्दैन नि अगाडि आएपछि होइन। त्यही भएर म त फेरि मोमो खान थालेँ खाजा हो, बेलुकाको दिउँसो पनि खाएको खाजा र अहिले पनि खाजा खाँदैछु। ल गाइस, अब चाहिँ खाना खान्छु अनि त्यहाँदेखि एकछिनबाट फेरि भेट्नेछु।
ल नानी कता कता खान्थ्यो र? उयो हल्लाउँदैछ है कुकरको।